नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search. Presented by SK Audio Vision along with SK Live News. Coming soon, for all aspirant singers who want to hit this big music industry.
Punjab सरकार डियर 200 मन्थली लटरी।
पहिलो पुरस्कार 1 करोड 20 लाख रुपियाँ।
टिकटको दाम मात्र 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
दुई किस्ता पूजा बोनसको विरोधमा हिल जोइन्ट फोरमले 25 सितम्बरको दिन भावी कार्यक्रमको खुलासा गर्ने भएको छ। यसै विषयलाई लिएर दार्जिलिङको माल रोड स्थित हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा हिल जोइन्ट फोरमको सभा सम्पन्न भयो। आयोजित सभामा पहाडको 7वटा श्रमिक सङ्गठनहरूका प्रतिनिधिहरू उपस्थित रहेका थिए। 2 घण्टा भन्दा लामो समयसम्म चलेको बैठकपछि जोइन्ट फोरमका सदस्य सुरज सुब्बाले गत साल सिलगढीमा भएको त्रिपक्षीय बैठकमा सरकार पक्षले अबौसो पहाडको चिया श्रमिकहरूले किस्तामा बोनस पाउने छैन भनेर अधिसूचना जारी गरेको, तर हिजो बुधबारको बैठकमा सरकारले जारी गरेको अधिसूचनालाई सरकारी पक्षले नै उल्लङ्घन गरेको भन्दै दशैं अघि 15% अनि दिसम्बर महिनामा 5% पूजा बोनस दिइने अधिसूचना जारी गरेको बताएका छन्।
2021 अनि 22 को जुन चाहिँ बोनस सम्बन्धी कुरा छ, 2 तारिक र 16 तारिक दार्जिलिङ डिटिएमा मिटिङ भएको थियो र त्यसमा सबैलाई थाहा छ 13.33 मात्रै दिने भएको कारणले गर्दा सम्पूर्ण युनियनलाई त्यसलाई नस्वीकारेको गर्दाखेरि चाहिँ त्यो मिटिङ डिटिएले एउटा गभर्मेन्ट टेबलमा लग्यो र एउटा दुर्भाग्यको कुरा हो, दार्जिलिङ पहाडको लागि भनौँ या दार्जिलिङ टी इन्डस्ट्रीको लागि भनौँ, यो एउटा दुर्भाग्यको कुरा हो। किनभने लास्ट इयर 2019-20 को जुन चाहिँ बोनस तय भएको थियो त्यति बेला पनि लामो चर्चा।
हाई पावर टोली शीघ्र दिल्ली र कोलकता पठाउनु पर्ने माग गर्दै सभासद अजय एडवर्ड्सले जीटीए कार्यपाल अनित थापालाई पत्रचार गरेका छन्। गत 19 सितम्बरको दिन सम्पन्न भएको जीटीए सभामा गोर्खाल्यान्डको प्रस्ताव पारित गर्ने कार्य भएपछि हाम्रो पार्टी अध्यक्ष एवं जीटीए सभासद अजय एडवर्ड्स लगायत अन्य सभासदहरूले जीटीए सभामा गोर्खाल्यान्ड प्रस्ताव पारित मात्र गरेर हुँदैन, पारित गरिएको उक्त प्रस्ताव प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय गृहमन्त्री अमित शाह, भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष जेपी नड्डा, राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसँग भेटेर सुम्पिनु पर्ने मागहरू गर्दै आइरहेका छन् भने उक्त विषय केन्द्रित भएर हाम्रो पार्टीका अध्यक्ष एवं सभासद अजय एडवर्ड्सले जीटीए चिफ अनित थापालाई पत्रचार गरेका छन्। साथै एडवर्ड्सले जीटीए चिफ थापाको गाडीको निलो बत्ती नलगाएको उल्लेख गर्दै थापाले बारम्बार सिस्टमको कुराहरू गर्ने गर्छन्, तर यहाँ चौपट राज चलिरहेको आरोप लगाएका छन्।
क्याबिनेट ऱ्याङ्क समान पाउँछ भनेको छ। अनि यहाँ हेर्नुहोस्, all ministers in charge, members of state, ministers of state government of West Bengal, Anit Thapa त्यसमा चिफ एक्जिक्युटिभ भएर उहाँ हुनु सक्नुहुन्छ। अनि जिटिएको सभाको चेयरम्यान हुनुसक्छ, chief secretary government of West Bengal, additional chief secretary, all divisional commissioners, all director general of police, director general of fire services, commissioner of state excise and commissioner of commercial tax, IG of police, हैन, यो सबै all district magistrates, all police patrol cars, escort vehicles and fire tenders. अब हेर्नुहोस्, अनित दाजु आफैले पनि आफ्नो गाडीमा निलो बत्ती लगाएको छैन, उहाँको एस्कर्टको पुलिसको यहाँ छ नि त दिएको, तर यहाँ चाहिँ किन एक्जिक्युटिभ सभासदहरूले निलो बत्ती लाउने?
कालेबुङका बीएलएलआरओ देवशिष पानले घुस खाएर जनसाधारणमाथि अन्याय गरेको मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता तारा सुन्दासले गम्भीर आरोप लगाएका छन्।
यति जमिनहरू चाहिँ कसरी कसरी उल्टापाल्टा भइरहेछ, कागजपत्र मिलेको छैन र यो जमिन अर्काले किन्दै लाँदै गरेको जस्तो देखा परेको छ भनेर सम्पूर्ण फाटवारी जमिनको नम्बर दिएर यो लेखेको छ। यो लेखेको छ। यो दिएपछि उहाँहरूले रिसिभ पनि गरेको छ, यो हेर्दा हुन्छ।
यो रिसिभ गरेको बादमा यो दिएको तारिक चाहिँ कहिले हो भनेदेखिलाई 19/7/2022, 19/7/2022। यही कुरा योभन्दा पहिला पनि उहाँले दिएको चिठीहरू यहाँ हामीलाई पठाइदिनु भएको छ।
सिक्किमका पूर्व मुख्यमन्त्री एवं एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङको जन्मदिन समारोह पार्टीको मुख्य कार्यालय गान्तोकमा आज सम्पन्न गरिएको छ। दुई किस्ता पूजा बोनसको विरोधमा हिल जोइन्ट फोरमले 25 सितम्बरको दिन भावी कार्यक्रमको खुलासा गर्ने भएको छ। आज दार्जिलिङको माल रोड स्थित हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा जोइन्ट फोरमको सभा सम्पन्न भयो। पहाडको सातवटा श्रमिक सङ्गठनहरूका नेतृत्वहरूको उपस्थिति रहेको उक्त सभामा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका केन्द्रीय अध्यक्ष डीके गुरुङले 21 सितम्बरको बैठकमा केही न केही खिचडी पाक्छ भन्ने थाहा पाएर नै हिल जोइन्ट फोरमले उक्त बैठकमा अंशग्रहण नगर्ने निर्णय लिएको बताएका छन्। यस विषयबारे अध्यक्ष गुरुङले थप बताएका छन्।
बोनसको 2021-22 को बोनस सम्पर्कमा एउटा मिटिङ राखिएको थियो र त्यसै सम्पर्कमा हामीहरू हिल जोइन्ट फोरम त त्यो मिटिङमा नजाने एउटा घोषणा गरेर केही दिन अगाडि मात्र, 2 दिन अगाडि मात्र हामीले मतलब सम्बन्धित विभागहरूमा सूचना दिइसकेका थियौँ, साथै मिडियामा पनि यो प्रचार गरिसकेका थियौँ। र हामीलाई थाहा थियो कि 21 तारिकको दिनको त्यो रिजनलको अफिसको मिटिङमा यो केही न केही त्यहाँ खिचडी पाक्छ भन्ने जुन हामीलाई महसुस भएको थियो, किनभने सरकारको पक्षमा चाहिँ खासमा हुनेदेखि बाइपार्टाइट मिटिङ भएर यदि त्यहाँ नमिलेको खण्डमा युनियनहरूद्वारा सरकारलाई जुन प्रकारको अर्जी चढाउनु पर्ने, तर।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ महकुमा समितिको सांगठनिक सभा आज महकुमा सभापति सुभाष प्रधानको अध्यक्षता र महकुमा समितिको प्रवक्ता अनुप रामुदामुको सञ्चालनमा सम्पन्न भएको छ। सभामा पार्टीको सांगठनिक गतिविधि र आगामी पञ्चायत चुनाव विषयमा चर्चा परिचर्चा भएको बताइएको छ। सभालाई तकलिङ पेशोक समष्टिका सभासद मणिकुमार राई, पार्टीका केन्द्रीय सांगठनिक सचिव एवं कार्यकारी सभासद रतन थापा, केन्द्रीय सदस्य नेल्सन प्रधान, मनोनित सभासद एवं महकुमा सचिव प्रणाम रसाइली, युवा शक्तिका महकुमा सभापति पेमेन्द्र गुरुङ आदिले वक्तव्य राखेका थिए। उक्त सभापछि आगामी फुलपाती समारोह विषयमा पनि सभा सम्पन्न भयो।
हामीले गर्नुपर्छ, कस्तो प्रकारले गर्ने भनेर चाहिँ एउटा कमिटी बनाइयो आज है। यो कमिटीको कोअर्डिनेटर म स्वयं अनि हाम्रो क्यासियर हुनुहुन्छ हाम्रो सञ्जय भाइ है। त्यस्तो प्रकारले जोइन्ट कोअर्डिनेटर हुनुहुन्छ हाम्रो यहाँ गजेनज्यू। अनि हामी सबै हामी एउटा एक्जिक्युटिभ मेम्बर। अनि हामी योपालि हाम्रो पार्टीगत हामी यो गरे तापनि अन्य कुनै यहाँ कुनै अब अन्य पार्टी भनौँ या अन्य जाति भनौँ, अन्य पहाडवासी भनौँ, कोही पनि यसमा अब अग्रसर नभएकोले गर्दाखेरि अनि।
श्रमिक भवनमा हिजो बुधबार भएको बोनस बैठकमा सन्तोषजनक निर्णय नभएपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक सङ्गठन Hill Terai Dooars Plantation Workers Union Pokhrebung Chamong समष्टिको तत्वावधानमा गेट सभा सम्पन्न गरियो। यसैबीच समष्टि अधीनस्थ साङमा टर्जम चियाबारीका सुपरिन्टेन्डेन्ट एके झालाई ज्ञापनपत्र बुझाएको जानकारी दिँदै सङ्गठन केन्द्रीय सदस्य सरोज लामाले थप जानकारी दिएका छन्।
बोनस दिन्छौँ भने हामी चुपचाप बस्छौँ, तर दिँदैनौँ भनेदेखिलाई यो गेट मिटिङ यति ठुलो बृहत भएर जानेछ र हामी भोलिसम्मको टाइम दिन्छौँ, यहाँबाट भोलिसम्म टाइम दिन्छौँ। यदि भोलिसम्म सम्पूर्ण कम्पनीहरू बसेर यस कुरालाई नेगोसिएसन गर्छ भने उहाँहरूलाई हामी स्वागत गर्छौँ। यदि गर्दैन भनेदेखिलाई पर्सिको दिनदेखि हामी पूर्ण हडताल गर्नको लागि पनि तयारी छौँ। र भोलि हामी सम्मको लागि हामी कति घन्टा हुन्छ? 24 घन्टाको हामी टाइम दिन्छौँ। यदि 24 घन्टाभित्रमा उनीहरूले मिलेर हामीलाई एकै किस्तामा दिन्छौँ भने उहाँहरूलाई हामी स्वागत जनाउँछौँ। यद्यपि होइन भनेदेखिलाई हामी घोर विरोध गर्दै पूर्ण यस पोख्रेबुङलाई अचल बनाउनेछौँ।
अगमसिंह गिरी उच्चतर माध्यमिक विद्यालय नयाँ बस्ती नजिकैको मूल सडक बर्खेझरीले भत्किएपछि लगभग आधा दर्जन गाउँ बिचल्लीमा परेका छन्।
मुख्य रूपमा गाउँलाई बिजनबारी बजार लगायत अन्य स्थानहरूसँग जोड्ने उक्त बाटो निर्माण भएकोदेखि नै जोखिमपूर्ण भएको र अहिले घडी पूर्णतः ठप्प बनेपछि चाडबाडकै मुखमा गाउँलेहरू बिचल्लीमा परेका हुन्। उक्त बाटोलाई निर्माणको निम्ति सम्बन्धित निकायले पहल गरिदिने उपकार मोटर चालक सङ्गठनका प्रतिनिधिहरूले अनुरोध गरेका छन्। अर्कोतिर आफूहरूले वैकल्पिक मार्गको प्रयोग गर्दै आएको भए पनि उक्त बाटोको अवस्था पनि जोखिमपूर्ण भएकोले आफूहरू असुविधामा परेको सङ्गठन प्रतिनिधि डीके राईले बताएका छन्।
हजुर, हामीले अब गाडी चलाउँछ, तपाईँ यहाँबाट हामी ट्रान्जिट गर्दैछौँ। हजुर। अब तपाईँ हेर्नुहोस्, यहाँबाट तपाईँ आधी पैसा या तपाईँ आधी भाडा यहाँसम्म हामी दिएर आधी यहाँदेखि उता हामी गर्नु परिरहेको छ। त्यही भएर हामीलाई जल्दी जल्दी तपाईँले जस्तो भए पनि यो हामीलाई बाटो चाहिँ हामीलाई राम्रोसँग निर्माण गरिदिएको चाहिँ हुन्थ्यो भन्ने चाहिँ हाम्रो एउटा अझ त हामी त अब के भन्न सक्छौँ र, उहाँहरू त पहिले स्कुलकै ग्राउन्ड भएको कारणले गर्दा तपाईँको यो भित्तामा यो वाल गर्नुभएको होला। अब हामीलाई पनि सायद यसमा सायद थाहा पनि छैन है। र पनि तपाईँ हामीले अलिकति यो वाल अलिकति यसलाई तपाईँको उयो गरेर प्लम गरेर चाहिँ हामीलाई यो दिनुभयो भने चाहिँ बाटो अलिकति बढ्नु सक्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
पन्जाब सरकार डियर 200 मन्थली लटरी।
पहिलो पुरस्कार 1 करोड 20 लाख रुपियाँ।
टिकटको दाम मात्र 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
हिमालयन केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture. Tata Steel प्रडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, dressing table, office furniture. Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट, साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
के तपाईँको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED lighting, kitchen और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें Mahabir Electricals, NX Havells Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, 2nd Mile, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं।
ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevoke Road, Siliguri, 9932018834।
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सोमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your colour, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। चालक महासंघ कालेबुङको सभा आज सम्पन्न भएको छ। सभामा आगामी 25 सितम्बरको दिन संघले कालेबुङ टाउन हलमा स्वर्गीय छिरिङ दोर्जी भोटिया शैक्षिक सम्मान समारोह सम्पन्न गर्ने बारे चर्चा गरिएको संघका अध्यक्ष महेन्द्र गुरुङले बताएका छन्।
आज विशेष कालेबुङ चालक महासङ्घको कार्यकारी सदस्यहरूको एउटा मिटिङ बसेको र सम्पूर्ण सङ्गठनको प्रतिनिधिलाई लिएर र यो मिटिङ चाहिँ विशेष गरेर 25 तारिक सेप्टेम्बर 2022 आइतबारको दिन चाहिँ स्वर्गीय छिरिङ दोर्जी भोटिया शैक्षिक सम्मान समारोह 2022 अनि चालकहरूको कोही पनि बिरामी हुँदा राति बस्नुको लागि एउटा रुम चारवटा बेड हालेर एउटा बेड रुमको पनि ओपनिङ छ। त्यो विषय लिएर चाहिँ हामी आजको विशेष मिटिङ बसेको।
खरसाङ महकुमा अन्तर्गत घैयाबारी ग्राम पञ्चायत 3 भित्र पर्ने आँगनबाडी कर्मीहरूद्वारा सिलिम हिलमा सुपोषण महिना कार्यक्रम अन्तर्गत जातीय खाद्य प्रदर्शनी कार्यक्रम सम्पन्न भएको छ। घैयाबारी ग्राम पञ्चायत 3 भित्र पर्ने 19वटा आँगनबाडी केन्द्रहरूको आयोजनामा आँगनबाडी कर्मीहरूको सुपरभाइजर डोमा यल्मोको अगुवाईमा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथिका रूपमा घैयाबारी ग्राम पञ्चायत 3 का सचिव अर्पण छेत्री उपस्थित रहेका थिए। कार्यक्रममा राष्ट्रिय सुपोषण महिना अन्तर्गत नानीहरूलाई कुपोषणबाट बचाउन तथा सुपोषणको लागि अनि राष्ट्रिय सुपोषण महिना विषयमा जानकारी गराइयो भने कार्यक्रममा नेपाली जातीय विभिन्न प्रकारका भोजनहरू प्रदर्शन पनि गरिएको थियो।
डोमा यल्मो, ICDS supervisor, Ghaiyabari 3 ग्राम पञ्चायतलाई मैले हेर्दैछु है। र यो आज हामीले जुन चाहिँ कार्यक्रम एउटा जीपी अन्तर्गत सबैलाई समेटेर गर्नुको मुख्य कारण चाहिँ अहिले देशव्यापी हाम्रो सुपोषण मासिक समारोह जुन चाहिँ चल्दैछ त्यसमा हाम्रो जातीय खाद्यको प्रदर्शन पनि चल्दैछ, त्यसलाई लिएर नै हामीले गरेका हौँ। घैयाबारी ग्राम पञ्चायत अन्तर्गत 19वटा आइसिडिएस केन्द्रहरू छन् र आज चाहिँ त्यही हो, सुपोषण, राष्ट्रिय सुपोषण समारोह अनि जातीय खाद्य प्रदर्शनको कार्यक्रम भएको छ। अनि वेशभूषा उनीहरूको जातीय प्रदर्शन गर्नु लागिरहेको छ। प्रमुख अतिथिको रूपमा हाम्रा ग्राम पञ्चायतका अर्पण भाइ हुनुहुन्छ र हाम्रा चाइल्ड लाइनबाट ईशा लेप्चा बहिनी पनि आउनु भएको छ। स्याकबाट पिपी सुसाङ लामा पनि हुनुहुन्छ। त्यसै गरेर हाम्रो स्वास्थ्य विभागबाट एएनएम दही हुनुहुन्छ। उहाँहरूलाई नै हामीले समेटेर गरेका छौँ यो कार्यक्रम। कार्यक्रम गर्नुको मुख्य उद्देश्य नै त्यही हो कि मातृ मृत्युहार र शिशुहरूको मृत्युहार कमाउनु हो र हामीले सन्तुलित खाना खाँदैनौँ हामी प्राय, त्यसै कारणले पनि हामीले यो जागरुकता कार्यक्रम गरेका हौँ। यो चाहिँ किन भन्दा हामी मधेसको जस्तो ब्यालेन्स डाइट खाँदैनौँ, सन्तुलित आहार खाँदैनौँ र हाम्रो पनि कलकत्ताबाट नै अर्डर आएको छ यो ट्रेडिसनल फुडमाथि नै यो कार्यक्रम गर्नु भनेर, त्यसै कारणले हामीले गरेका हौँ। सुपोषणको निम्ति स्वास्थ्य विभागबाट बहिनी कल्याणी बहिनीले पनि दिनुभयो र मैले पनि अलिकति दिएँ है। त्यसमा अब त्यसै आइसिडिएस पऱ्यो, त्यसै कारण मैले पनि दिएँ। घैयाबारी ग्राम पञ्चायतमा हामीले यो एउटै विराट गरेका हौँ र मेरो त त्यसै गरेर सिटोङ 3 पनि पर्छ, शिवखोला पनि पर्छ। अस्ति शिवखोलामा पनि गऱ्यौँ। अब सिटोङ चाहिँ हामीले भ्याउनु सकेका छैनौँ, सायद महिनाको अन्ततिर गर्नेछौँ।
विविध कार्यक्रमको साथमा गोक 1 ग्राम पञ्चायत अन्तर्गत गर्बेटारमा आजदेखि गान्धी जयन्ती फुटबल प्रतियोगिता सुरु गरिएको छ। स्थानीय प्रतिभाहरूलाई निखार्ने प्रमुख उद्देश्यको साथमा महिला तथा पुरुष वर्गमा आयोजना गरिएको खेलमा वरपरका विभिन्न दलहरूले भाग लिने भएका छन्। सुरुवाती पहिलो दिन दुईवटा पुरुष तथा एउटा महिला प्रतियोगिता खेलियो, जसमा महिलातर्फ रङदु फुटबल दल अनि पुरुषतर्फ नेदी र रङदु विजयी भएको छ। गर्बेटार स्वनिर्भर दलद्वारा खेलाइएको यस खेलको अन्तिम खेल आगामी 2 अक्टोबर गान्धी जयन्तीको दिन रङ्गारङ्ग कार्यक्रमको साथमा सम्पन्न हुने दलनेत्री चन्द्रकला शर्माले जानकारी दिएकी छन्।
सङ्गठनलाई लिएर हामीले एउटा यो लाते भकुन्डो खेल राखेको छौँ। त्यसमा चाहिँ हाम्रो यहाँ जति पनि एउटा दुईवटा समाज रहेको छ, अनुराग समाज अनि गोर्खा जनजागृति सङ्घ, उहाँले हामीलाई चाहिँ धेरै पनि धेरै मात्रामा पनि धेरै फुल सपोर्ट गरेर चाहिँ हामी जति पनि महिलाहरूको एउटा सरसम्मान गरेर चाहिँ हामीलाई यो स्थान दिनुभएको छ। यसमा चाहिँ हामी एउटा गर्बेटारको दिदीबहिनीहरू चाहिँ एकदमै प्राउड फिल गरिरहेका छौँ। साथै हामीले चाहिँ यो एउटा टुर्नामेन्ट बोइज अनि गर्ल्सको चाहिँ गान्धी जयन्तीको सेलिब्रेसनमा चाहिँ हामीले किन राखेको भन्दाखेरि चाहिँ पछाडिएका हाम्रा दिदीभाइ दाजुबहिनी, पीडित दाजुभाइहरूलाई चाहिँ हामीले अगाडि ल्याउनुको लागि हामी दिदीबहिनीहरूले पनि यस्तो कार्यक्रम गर्न सक्ने रहेछौँ भन्ने एउटा उहाँहरूलाई चाहिँ उदाहरण दिनु, आउँदो दिनहरूमा उहाँहरूले पनि यसरी नै कार्यक्रमहरू गरेर एउटा गाउँको उज्यालो भविष्य उहाँले देखाउनुहुन्छ भन्ने आशा र भरोसा साँचेर हामीले एउटा महिला।
पश्चिम सिक्किमको रिन्चेनपोङ समष्टि अन्तर्गत रिन्चेनपोङ माध्यमिक विद्यालयको खेल मैदानमा 153औं गान्धी जयन्ती समारोह विविध कार्यक्रममा सम्पन्न भइरहेको छ। गत 16 सितम्बरदेखि सुरु भएको उक्त कार्यक्रम खुल्ला फुटबल प्रतियोगिता प्रमुख आकर्षणको रूपमा रहेको छ। यस अतिरिक्त मिनी टिम अन्डर 15 अन्तर्गत विद्यालय फुटबल खेल प्रतियोगिता, देशभक्ति गीत प्रतियोगिता, चित्रकला प्रतियोगिता, हाजिरी जवाफ प्रतियोगिता सहित अन्य प्रतियोगिता सम्पन्न भइरहेको आयोजक समितिले बताएका छन्। स्थानीय खाद्य विभागका निरीक्षक ओटी लेप्चा प्रमुख अतिथि रहेको आजको कार्यक्रममा विभिन्न शिक्षक शिक्षिका सहित अन्यको उपस्थिति थियो।
यो चाहिँ रिन्चेनपोङमा यो भव्य पहल भनेको सायद मैले याद पाउँदाखेरि चाहिँ यो पहिलो एउटा कार्यक्रम हुनसक्छ र विशेष गरी आजको यस समारोहमा मैले त्यति बोल्ने मेरोमा कुरा छैन, एकदमै छोटकरीमा राख्ने विचार गरेको छु। र विशेष गरी आजको यस
लाब्दा बस्तीमा फुटबल खेल सुरु भएको छ। अजम्बरी खेलकुद समितिको आयोजनामा लाब्दा बस्ती खेल मैदानमा आयोजित उक्त खेलमा अजय विष्टको अध्यक्षता रहेको थियो।
समारोहका प्रमुख अतिथि बालकुमार राईले बल किक सुट गरेको प्रथम उद्घाटन खेल लाब्दा बस्ती अनि सिक्सन माझ भएको थियो भने दोस्रो खेल सिमले युनाइटेड अनि मामरिङ माझ भिडन्त भएको थियो। पहिलो खेलमा 1को विरुद्ध 4 गोल गरेर सिक्सिन विजयी बन्यो। दोस्रो खेलमा मामरिङलाई 0को विरुद्ध 2 गोल गरी विजय हासिल भएको छ।
फुटबल खेल राख्नु भइरहेछ है लाब्दा बस्तीमा है, र यस्तो सानो गर्नु पनि तपाईँको प्रयास ठुलो छ, सोच ठुलो छ है। र यो राख्नुको खास उद्देश्य चाहिँ के हो तपाईँको?
र विशेष गरेर अहिलेको यो वर्तमान समयमा जुन प्रकारको एउटा कुलतहरूमा है अब लिप्त भएर आफ्नो जीवन नै नष्ट गरिरहेको छ र अब यस्तो दुर्गम क्षेत्रमा पनि हामीले यस प्रकारको खेलहरू आयोजना गऱ्यौँ भने नानीहरूको खेलप्रतिको रुचि बढ्छ र अब उसको एउटा सर्वाङ्गीण विकासमा एउटा यो खेलले सहयोग पुर्याउँछ र त्यो भोलिको दिनमा केही एउटा।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।